र वीरगन्जमा त्यसको सहयोग पुगेछ।
कार्यक्रम हुँदैछ।
भर्खरै हामी धेरै ठाउँबाट आज सहयोग सबै धेरै धराने जनताले गरेछ। यता हाम्रो हेमसर याक्खा दिदी हुनुहुन्छ, उहाँको भर्खर हामी याक्खा छुम्मा किराँत याक्खा छुम्माको नगर समितिले पनि धेरै किताब किनेर हामीलाई सहयोग गर्नुभयो। सम्पूर्ण धन्यवाद। ल है ल आयो महावीर पुन, डाक्टर महावीर पुन। तपाईँहरूको यो सहयोगले पक्कै पनि देशभरिका ग्रामीण क्षेत्रका हाम्रो दाजुभाइ, किसान दाजुभाइले लाभ लिइरहेको छ। कसरी लाभ लिइरहेको छ भने
महावीर पुनज्यूलाई चाहिँ फोटो खिच्नको लागि यहाँ ताती भइरहेको छ, देख्न सक्नुहुन्छ।
दिदीबहिनीहरूको फोटो खिच्ने
महावीर
कुन्दन दाइले नि हँसाउनु भयो।
समाजले बनाएको श्रमबाट बनिएको यो चौतारा, यस पार्कमा हामी अहिले उपस्थित भएका छौँ। तपाईँ हाम्रै सुन्दर नगरीको यो एउटा पाटोमा नेपालको एकमात्रै वैज्ञानिक केन्द्रका संस्थापक आदरणीय डाक्टर महावीर पुन तपाईँ हामी समक्ष अहिले हुनुहुन्छ। त्यसै कारणले यस परिसरमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक, यस भिजिटर महानुभावहरूले के अनुरोध गर्न चाहन्छ भने उहाँ एउटा अभियान लिएर एउटा सपनालाई साकार बनाउनको लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा तय गरेर तपाईँ हाम्रो धरान सुन्दर नगरीमा आइपुग्नु भएको छ।
बिक्री कार्यक्रम
उहाँको सपनालाई साकार पार्नको लागि तपाईँ हाम्रो ठुलो सहयोगको खाँचो भएको कारणले उहाँको अभियानमा जोड्नुको हुनको लागि म सम्पूर्ण धरानवासीहरूलाई म विनम्र अनुरोध गर्दछु। उहाँको सम्झना, सपना र अविरल यात्रा भन्ने पुस्तक लिएर तपाईँ हाम्रै आँगनी धरानमा आइपुग्नु भएको छ।
तपाईँलाई पार्कमा स्वागत छ।
त्यसै गरी अहिले भर्खरै
ढुङ्गा बोकेर बनाएको पार्क है।
हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख आदरणीय मेयर साहब पनि आइपुग्नु भएको छ। उहाँलाई पनि तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण धरानवासीहरूलाई विनम्र अनुरोध छ, तपाईँ हाम्रै खास सहयोगको खाँचो भएको कारणले हाम्रो वैज्ञानिक डाक्टर महावीर पुन सरको अभियान र सपनालाई साकार पार्नको लागि कमसेकम एउटै मात्रै उहाँको पुस्तक खरिद गरेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँको सपना भनेको तपाईँ हाम्रै सपना हो। त्यसै कारणले सपनालाई साकार गर्नको लागि सम्पूर्ण धरानवासी मात्रै नभएर समग्र नेपालीहरूको सहयोगको खाँचो भएको कारणले उहाँको अभियानलाई सफल पार्नको लागि कमसेकम एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। अहिले तपाईँ हाम्रै सुन्दर नगरी धरानको आँगनमा नेपालको एक मात्रै वैज्ञानिक साइन्टिस्ट राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक आदरणीय डाक्टर महावीर पुन तपाईँ हाम्रै समक्ष हुनुहुन्छ। उहाँकै हातबाट उहाँकै पुस्तक उहाँकै हातबाट लिन चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। त्यसै कारणले सम्पूर्ण यस वरिपरि छरिएर बस्नुभएका समग्र भिजिटर महानुभावहरूलाई के आह्वान गर्न चाहन्छु भने हाम्रो डाक्टर साहब महावीर पुनको पुस्तक किन्न खरिद गर्न चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गरेर उहाँको सपना र हाम्रो सपनालाई साकार पारिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
अब यहाँ किताब किन्ने, यहाँ फोटो धेरै भयो, यता आउँ।
किताब
यहाँ पहिले किताबको यहाँ मेन उद्देश्य हाम्रो किताब किनेर हिँड्छ र हाम्रो त्यहीँ खिच्ने, यहीँ खिच्ने।
यो चाहिँ
यहाँ ए ब्यानर रहेछ नि त हाम्रो दिदीबहिनीहरूको, एसटिभी दिदीबहिनी।
स्वतन्त्र दिदीबहिनीको ब्यानर अगाडि टक्कै यहाँ खिच्नु त फोटो। ल किताब किन्ने यहाँ फोटो खिच्ने धमाधम।
फोटो खिच्दै कार्यक्रम
ल ल एउटा यो खाजा चाहिँ खाजा खानु दिनु है अब डाक्टर साहबलाई।
भइरहेको छ है।
ल हाम्रो किताब यता आइसकेछ।
किताब
इच्छुक दादाज्यूले यहाँ आउने र उहाँले आफै साइन गरेर उहाँको आफ्नै हस्ताक्षर गरेर तपाईँलाई यो किताब दिनेछ।
खाजा बाँड्दै ल अब ल भयो भयो, खाजा खाजा दिनुहोस्,
फोटो खिच्न आउनु, पैसा लिएर फटाफट किताब किन्नु
खाजा खाजा
दिँदा हुन्छ बहिनी, दिनु
हुन्छ, दिनुहोस् दिनुहोस्, खाजा खाजा
गवाइहाल्नुमा त के
खाजा
देउता हो, लिनु न
खाजा खाने रोटी
गर्दा हुन्छ समीरहरू लिनु न खाजा। है सर, हिरा सर पहिले ल्याउन न, यो खाजा पनि लिँदै गर्नु न। अहिले खाजा खाने यिनीहरू एकछिन।
खाजा खाइसकेपछि
Let me put 8, 8, 10. यहाँ।